अब म चाहिँ हिजो मेरो बुढाले बजार गएर लिएको सामानहरू थन्काउँछु, तपाईँहरूलाई सबै देखाउँछु। आधी चाहिँ देखाइ, आधी चाहिँ गरिसकेँ, देखाइनँ, अब फेरि आधी चाहिँ देखाउँछु ल। घरिघरि दोकानमा मान्छे आउँदै सौदा दिँदै फेरि थन्को मन्को गर्दैछु है। पुरा टाइम लाग्यो लाग्नु चाहिँ मलाई, पुरा चिसो भइन्जेल भइसकिसकेको छ जिउहरू, र पनि मैले सामान चाहिँ थन्काउनु नै पर्नेछ है। खोल्दैछु। यसमा चाहिँ भुजाको प्याकेटहरू मात्रै छ, ज्यादा चल्छ मेरोमा भुजा। सानो 5 रुपियाँदेखि उकालो 100-150 रुपियाँसम्मको भुजाहरू चल्छ मेरोमा।
Namaste, we are Skin and Bones all the way from Kathmandu, Nepal.
फेरि दिदी सौदा ल्याउनु आएछ, दिदीलाई सौदा दिएर मात्रै थन्को मन्को गर्छु भनेर सोचिरहेको छु हो।
And if you enjoyed this video, please like and subscribe and stay tuned for more. Thank you so much.
दिदी सौदा लगेर जानुभयो है। मैले दिदीलाई सौदा दिएकोहरू चाहिँ देखाइनँ तपाईँहरूलाई, लामो भिडियो हुन्छ भनेर। यसमा चाहिँ भुजै भुजा आएको रहेछ, एक दुईवटा मात्रै मिठाईहरू रहेछ। मेरो दोकानको बाहिर चाहिँ हल्लाहरू सुन्दै हुनुहुन्छ होला तपाईँहरूले है। मेरो दोकानको वरिपरि चाहिँ यतिकै हो, चहल पहल, नानीहरूको खेल्ने जग्गा। बिमारी भएर एकछिन आराम गर्छु भन्यो भने पनि कहिले पाउँदैन, शान्तिले बस्नु पाउँदैन मेरो दोकानको वरिपरि चाहिँ। दिदी फेरि आउनुभएछ है। अघि टमाटर लगेको थियो, कम्ती भएर उसको राख्ने ढाकी भरिएन अरे हो। अन्त म त सधैँ कम्ती लाने बानी छैन, धेरै लाने बानी छ भनेर फेरि फर्केर आउनुभएछ। अनि टमाटर प्याज फेरि थपेर फेरि सिद्रा पनि लान्छु भनेर चाहिँ मैले तौलिदिँदैछु। थुप्रै आइसक्यो सामानहरू ल्याउने, तर मैले अरूलाई चाहिँ देखाइनँ, मैले दिदीलाई मात्रै देखाएँ ल तपाईँहरूलाई। तर मैले क्यामेरा उल्टा राखेको छु, भित्रपट्टि राखेर चाहिँ अँध्यारो भयो, बाहिरपट्टि राखेको भए चाहिँ उज्यालो निस्किँदैछ हो। तर फेरि रि गर्नु त मिलेन, चिसो भएर मलाई कस्तो भइसकेको छ है। र पनि मैले जस्तो हुन्छ त्यस्तै नै खिचेर तपाईँहरूलाई देखाउँदैछु। अनि यहाँ चाहिँ मैले लेस कुरकुरेहरू है, चिप्सहरूको आइटमहरू चाहिँ यहाँ झुन्डाउँछु, यहाँ राख्छु। दुईवटा छ झुन्डाउने जग्गा, तर आज चाहिँ अलिक कम्ती, 2 कार्टुन मात्रै आएको छ र चाहिँ अलिक कम्ती नै छ। र मेरो भिडियो हेर्दै हुनुहुन्छ कस्तो लाग्छ है, यसो कमेन्ट पनि गरिदिनु होला। छोटो भएकोहरूलाई चाहिँ मैले निकालेर कार्टुनमा राख्दैछु। छोटो भएकोहरू पनि फेरि मुनि तल एक कार्टुनै हुन्छ, लामो लामो मात्रै झुन्डाउँदैछु।
छोटो छोटो चाहिँ निकालेर कार्टुनमा हाल्छु सबै। यता छेउपट्टि चाहिँ भुजाहरूको छ है, झालमुरी भुजाहरू। सजाइसकेपछि चाहिँ यस्तो देख्छ हो मेरो दोकानमा। तर मेरो झुन्डाउने चाहिँ भित्रपट्टि नै झुन्डाउँछु मैले, बाहिर झुन्डाउँदिनँ, मेरो बाहिर जग्गै छैन हो। बाहिरै त झुन्डाउनु भएन, त्यसले गर्दा भित्रै झुन्डाउँछु। सामान चाहिँ ल्याउनुभन्दा पनि मिलाएर राख्नु नै गाह्रो हुन्छ है। कति सामान मिलाउनु पर्छ। आज यता मिलायो, फेरि भोलि अर्कैपट्टि अर्कोतिर, कुन चाहिँलाई अगाडि कुन चाहिँलाई पछाडि गर्दा त्यत्तिकै दोकानमा चाहिँ यत्तिकै टाइम पास भइरहन्छ है। दोकान पनि बेच्दै, थन्को मन्को साफसफाइ, एक्सर्साइज पनि हुन्छ है। राम्रो छ, ठिकै छ। यतापट्टि चाहिँ मेरो बाटोपट्टि देख्ने सोकेस सानो छ हो। त्यहाँनिर चाहिँ मैले सानो सानो कोकहरू राखेको थिएँ, तर त्यहाँ निकालेर चाहिँ मेरो त्यहाँ चाहिँ सधैँ मैले यो प्याडहरू राख्छु नि त, त्यसले गर्दाखेरि त्यसको लागि जग्गा बनाएर चाहिँ त्यहाँनिर प्याडहरू मिलाउँदैछु हो। त्यहाँनिर मिलाउनुपर्छ अब, तर मिलाएको चाहिँ मैले देखाउनु पाउँदिनँ किनभने सानो जग्गा छ, अन्त घोप्टो परी मिलाउनुपर्छ। यहाँ चाहिँ मेरो क्रिम पाउडर राख्ने जग्गा है। यहाँ चाहिँ मैले भुजाहरू झुन्डाउँदैछु, जग्गै नमिलेर के उता चिप्सहरू भएको नअटेर सधैँ चाहिँ त्यहीँ राख्थेँ सबै, आज चाहिँ यता मिलाउनु पर्यो। सामान मिलाएकोले नै हत्तु हुन्छ, कता कता राख्नु राख्नु हुन्छ। स्याम्पूहरू त मैले दैलो पछि मिलाएर राखेको छु, हेर्नुहोस् त, ऊ पछि देखिरहेको छ मेरो पछाडिपट्टि।